मिनासान कोनिचिवा नमस्ते। आज हामी लेसन 24 को भोकाबुलरी पढौँ। लेसन 24 को भोकाबुलरीमा तपाईलाई स्वागत छ। कुरेमास भनेको दिनुलाई कुरेमास भनिन्छ। यो कुरेमासको प्रयोग चाहिँ कसैले हामीलाई केही सामानहरू दियो भने त्यसलाई कुरेमास भनिन्छ। अरू कसैले केही सामान वस्तुहरू हामीलाई दियो भने, अरूले केही सामान वस्तुहरू हामीलाई दियो भने त्यसलाई कुरेमास भनिन्छ। चुरेते इकिमास भनेको लिएर जान्छु भनेको हो। यो चाहिँ व्यक्तिमा प्रयोग गरिन्छ। कसैलाई लिएर जान्छु भन्दा चुरेते इकिमास भनिन्छ, लिएर जान्छु भनेको। लिएर आउँछु भन्दा चुरेते किमास भनिन्छ। कसैलाई लिएर आउँछु भन्दा चुरेते किमास भनिन्छ। चुरेते किमास भनेको लिएर आउँछु भनेको। ओकुरिमास भनेको कसैलाई पठाउँछु, कसैलाई सँगै पुर्याउँछु भन्दा ओकुरिमास भनिन्छ। सेउखाइसिमास भनेको परिचय गर्छु भन्दा सेउखाइसिमास भनिन्छ। सेउखाइसिमास भनेको परिचय गर्नु, इन्ट्रोड्युस गर्नुलाई सेउखाइसिमास भनिन्छ। अन्नाइसिमास भनेको गाइड गर्नुलाई अन्नाइसिमास भनिन्छ। अन्नाइसिमास भनेको कुनै पनि ठाउँमा त्यसको वरिपरि घुमाउनु, त्यसको बारेमा जानकारी गराउनुलाई अन्नाइसिमास भनिन्छ। सेचुमेइसिमास भनेको व्याख्या गर्नु, बयान गर्नुलाई सेचुमेइसिमास भनिन्छ। ओजिसान भनेको हजुरबुवा, हजुरबुवालाई ओजिसान पनि भनिन्छ, ओजिच्यान पनि भनिन्छ। ओबासान भनेको हजुरआमा, हजुरआमालाई ओबासान भनिन्छ भने हजुरआमालाई ओबाच्यान पनि भनिन्छ। इरेमास भनेको बनाउनुलाई इरेमास भनिन्छ। यो इरेमासको अर्थ थुप्रै हुन्छ। यसमा चाहिँ कफी बनाउनुलाई इरेमास भनिन्छ। जुनबी भनेको तयारीलाई जुनबी भनिन्छ। केही कुराहरूको तयार गर्नुलाई जुनबी हो सिमास भनिन्छ। जुनबी भनेको चाहिँ तयारीलाई जुनबी भनिन्छ। हामीले केही कार्यक्रमहरू, प्रोग्रामहरू गर्न लाग्यौँ भने त्यो कार्यक्रमको तयारीलाई जुनबी भनिन्छ। कुनै पनि कार्यक्रमहरू भयो, कुनै पनि कामको लागि त्यसको तयारी गर्नुलाई जुनबी भनिन्छ। इमी, इमी भनेको अर्थ, मिनिङलाई इमी भनिन्छ। ओखासी भनेको चक्लेटलाई ओखासी भनिन्छ। जेनबु भनेको सबैलाई जेनबु भनिन्छ। जिबुन्दे भनेको आफैले भनेको अथवा आफैले भन्दा जिबुन्दे भनिन्छ। होखानी भनेको अरूलाई होखानी भनिन्छ। होमोसुतै भनेको होमस्टे। ओबेन्तो भनेको खाजाको बक्सलाई ओबेन्तो भनिन्छ। हाहानो हि भनेको मदर्स डे, आमाको मुख हेर्ने दिनलाई हाहानो हि भनिन्छ।